आदरणीय दर्शकबिनहरू नमस्कार। दर्शकबिनहरू, आज पनि सदाझै स्वास्थ्यसँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि बहुतै उपयोगीमूलक बन्नेछ। दर्शकबिनहरू, जन्डिसको विषयमा आज कुराकानी गर्नेछु, कृपया भिडियो हेर्दै रहनुहोला। दर्शकबिनहरू, जन्डिस के हो, कसरी हुन्छ, लक्षणहरू के के हुन्, जन्डिस हुन नदिनलाई के गर्ने, घरेलु उपचार के के हुन्, त्यसबारेमा जानकारी दिनेछु। तर त्यसभन्दा पहिले तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई तलपट्टि रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिनहरू, जन्डिस भनेको कमलपित्त पहेँलो रोग हो। शरीरमा रातो रक्तकोषको मात्रा घटेर रगतमा पहेँलोपन, बिलिरुबिनको मात्रा बढेर कलेजोले फिल्टर गर्न नसकेपछि जन्डिस हुने गर्छ। त्यस्तै अर्को कारण भनेको कलेजोमा संक्रमण भएर पनि जन्डिस हुने गर्छ। यस्तो जन्डिस विशेष गरी बच्चालाई हुने गर्छ। पित्तनलीमा भएको अवरोधको कारणले यस्तो हुने गर्छ। जन्डिस हुने भनेको कलेजोले काम नगरेर हुने गर्छ। कलेजो भनेको हाम्रो पाचन रस निकाल्ने ठाउँ हो। यसको कारण भनेको हाम्रो खानपान, पिउने पानी आदिको माध्यमबाट हुने गर्छ। खानपान विषाणु तत्त्वको कारणले हाम्रो पाचन रस कलेजो सुक्ने गर्छ र रगतमा भएको बिलिरुबिनलाई छान्न सक्दैन र जन्डिस हुने गर्छ। रगतमा भएको बिलिरुबिन पहेँलो हुन्छ। जब रगतमा बिलिरुबिनको मात्रा बढ्छ तब हाम्रो शरीर पहेँलो हुने गर्छ। रगतमा बिलिरुबिनको मात्रा 2.5 देखि माथि लागेपछि जन्डिस हुन्छ। बच्चाहरूमा जन्डिस हुनु भनेको विशेष गरी समय नपुगी जन्मिनाले हो, किनभने रगतमा भएको बिलिरुबिनको मात्रा पूर्ण रूपमा म्यानेज भइसकेको हुँदैन र बच्चालाई जन्डिस हुने गर्छ। त्यसैगरी अर्को कारण भनेको जन्मिँदाको समयमा चोटपटक लागेर रातो रक्तकोष टुटेर बिलिरुबिनको मात्रा बढेर जन्डिस हुने गर्छ। त्यस्तै स्तनपानको कमीको कारण पनि जन्डिस हुने गर्छ। जन्डिस अझै पनि हामी नेपालीलाई धेरै नै लाग्ने गरेको छ। यो एक प्रकारको सरुवा रोग जस्तै हो। जन्डिस एक व्यक्तिमा निस्केको छ भने अरू व्यक्तिमा पनि सर्न सक्छ। त्यसकारणले जन्डिस भएका मानिसहरूले अलग सुत्ने, अलग खानपिन गर्नु राम्रो हो, निको नहुन्जेलसम्मको लागि। अलग सुत्दा, अलग खुवाउँदा व्यक्तिलाई नकारात्मक फिल हुन दिनु हुँदैन। निको नहुन्जेलसम्मलाई थोरै ध्यान पुर्याउनुपर्छ। जन्डिस सुरुमा देखिने भनेको आँखामा हो। आँखामा यसको लक्षण सुरुमै देखिने गर्छ। त्यसपछि सेतो सर्ट लगाउँदा सर्टको कलरमा पहेँलो भएको हुन्छ। सेतो सेन्डोमा पनि पहेँलो पसिना लागेको हुन्छ। त्यसपछि हातको नङमा हेर्नुहोस् पहेँलो हुन्छ, पिसाबमा पहेँलो हुँदै हुँदै सबै शरीर नै पहेँलो हुने गर्छ। दर्शकबिनहरू, जन्डिस हुने मुख्य कारण भनेको हामीले पिउने पानी नै हो। पानी दूषित हुँदा, सफा पानी नहुँदा सुरुमै पखाला र जन्डिस हुने गर्छ। हामीले पिउने पानी कस्तो भाँडामा कति दिन राखिन्छ? यदि 2 दिनभन्दा बढी पानी राखेर खाइयो भने त्यो पानीमा कीटाणु बनिसकेको हुन्छ र त्यही पानीको माध्यमबाट हाम्रो शरीरमा कीटाणु फैलिन्छ। यदि पानी खराब दूषित छ भने उमालेर चिसो बनाएर खानुहोस्, नभए पानीलाई शुद्धिकरण गर्ने पियुष क्लोरिन झोल हाल्नुहोस् र 1 घन्टा पछाडिबाट पिउनुहोस्। त्यो पनि सम्भव छैन भने फिटकिरी हाल्नुहोस् र पानीलाई चलाएर राख्नुहोस्। यसो गर्दा पानी शुद्ध हुन्छ। त्यस्तै जन्डिस हुने अर्को कारण भनेको बजारको खाना, चटपटे पानीपुरीको कारणले गर्दा हो, किनभने यी बजारे खाना भनेको खुल्ला धुलो उडेको ठाउँमा बेच्ने गरिन्छ। यदि खानाको कारणले पेटमा असर गर्छ, यी खानाको कारणले पेटमा असर गर्छ, पखाला लाग्ने सुरु गर्छ र पित्त सम्बन्धी समस्या देखा पर्छ। जन्डिस पनि पित्त सम्बन्धी बिमार नै हो। त्यस्तै मदिराको प्रयोग, कोकाकोला, पेप्सी, एनर्जी ड्रिङ्कको प्रयोग पनि जन्डिस हुने कारण हो, किनभने यी खाना पचाउन कलेजोलाई साह्रो पर्छ। जब शरीरमा जन्डिस हुन्छ, शरीरले लक्षण दिन सुरु गरिहाल्छ। दर्शकबिन, यसलाई धेरै लामो समयसम्म राख्नु हुँदैन, किनभने ज्यानै जाने खतरा रहन्छ। जन्डिस सुरु हुन थाल्दै यसको घरेलु उपचार, आयुर्वेदिक उपचार, होमियोप्याथिक उपचार सुरु गरिहाल्नुपर्छ। क्लिनिकमा गएर रगतको बिलिरुबिन चेक गर्नुपर्छ र त्यसअनुसार यसको आयुर्वेदिक दबाई, होमियोप्याथिक दबाई, एलोप्याथिक दबाई खानुपर्छ। यदि शरीरमा जन्डिस लाग्न सुरु भयो भने तपाईँको शरीरमा थकान महसुस हुन्छ, थकाइ मात्रै लाग्ने गर्छ, काम गर्ने, हिँड्ने, डुल्ने मन हुँदैन, खाना रुच्दैन, भोक नै लाग्दैन, सुत्न मात्रै मन लाग्ने गर्छ तर निन्द्रा लाग्दैन, पिसाब पहेँलो आउँछ, आँखाको नानी वरिपरि सबै पहेँलो हुन्छ, आँखामा हल्का दुख्ने गर्छ, हात खुट्टाको नङ सबै पहेँलो हुन्छ, रुगाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने हुन्छ, खानेकुरा खाने बित्तिकै उल्टी हुने, नखाँदा पनि उल्टी हुने गर्छ।
मुख तितो रहन्छ, शरीरमा चिलाउने निस्किने गर्छ। यदि यी लक्षणहरू देखा परे भने तपाईलाई जन्डिसको लक्षण देखिएको हो। सबैलाई यी लक्षण नदेखिन पनि सक्छ, तर पनि यदि यी लक्षणहरूमध्ये 3-4 वटा लक्षणबाटै तपाईले जन्डिस भएको थाहा पाउनु हुनेछ र तुरन्तै खानपिनलाई बदलिहाल्नुपर्छ। बजारको पिरो, अमिलो, पानीपुरी, चटपटे सबै बन्द गरिहाल्नुपर्छ। पानी स्वाभाविकभन्दा धेरै पिउने, 3 देखि 4 लिटर पानी दिनमा पिउने गर्नुपर्छ। ज्यान्डिसलाई केयर गरिएन भने ज्यानै लाने गर्छ। पहेँलो ज्यान्डिसबाट कालो जन्डिस बनिन्छ र व्यक्तिको ज्यान जान्छ। पहेँलो जन्डिस हुँदै ध्यान पुर्याइहाल्नुपर्छ। यस्तो अवस्थामा तपाईले पहेँलो खानेकुरा जति सबै बन्द गरिहाल्नुपर्छ, जस्तै बेसार, रङ हालेर बनाइएको खाना, पिरो, मसाले, धेरै नुन भएको खानाहरू सबै बन्द गरिहाल्नुपर्छ। मैदा, तेलमा तारेको, तेल हालेको सब्जी, कालो दाल यस्ता खाना सब बन्द गरिहाल्नुपर्छ। बाहिरका खानेकुरा जो अगाडि नै बनाएर राखेका खानेकुरा केही खानु हुँदैन। जे खाने हो तुरन्त सादा बनाएर घरमै पकाएर खाने गर्नुपर्छ। माछा मासु मसला पटक्कै नखाने, धेरै कुद्ने घुम्ने काम नगर्ने, ठिक्क गर्ने। यो बेलामा आरामको जरुरत हुन्छ। दर्शकबिनहरू, जन्डिस हुँदा के खाने त हेरिहालौँ। पानीलाई उमालेर चिसो बनाएर पिउने, पानीमा ग्लुकोज डी मिसाएर पिउनुहोस्, राम्रो गर्छ जन्डिसको लागि। यसले लिभरलाई सफा बनाउँछ। खानालाई सादा बनाउने, तेल नहाल्ने, मसला, पिरो, बेसार केही पनि नहाली खाने। यसरी खाँदा खाना पचाउन कलेजोलाई सजिलो हुन्छ। सजिलैसँग कलेजोले खाना पचाउने गर्छ। खाएका खानाहरू सजिलै पच्ने खालको हुनुपर्छ, जस्तो उसिनेको आलु, हल्का नुन हालेर बनाइएको गिलो भात, पाकेको मेवा, उखुको रस, दहीको तर हटाएर मोही, नरिवलको पानी, ताजा फलफुलहरूको रस खाने गर्नुपर्छ। उखु, पाकेको आँप र मेवाको सेवन अति नै राम्रो हो जन्डिसको लागि। हरेक फलफुलको जुस घरमै बनाएर खानुहोस्, बजारको जुस होइन, प्याकिङ गरेको जुस होइन। पानीयुक्त खानेकुराहरू सेवन गर्नुहोस्। लिक्विड डाइट भनिन्छ जन्डिस हुँदा खाने तरल पदार्थलाई। नरिवलको पानी जन्डिसको लागि साह्रै राम्रो हो। नरिवलको पानी दिनमा 3 पटकसम्म पिउनुहोस्, 5-6 दिनसम्म, र अरू साधारण खाना खानुहोस्। सजिलै पच्ने उसिनेको आलु, गिलो भातहरू, नरिवलको पानी लिएर उखुको रसले जन्डिसलाई निको पार्छ। यो आयुर्वेदिक दबाई मानिन्छ जन्डिसको लागि। त्यस्तै निमको पातको रस दिनको 2 चम्चा जति बनाएर पिउनुहोस्, यसले पनि जन्डिसलाई ठिक गर्छ। उखुको रस बजारमा हरियो झिँगा भन्केर औँसा पारेको मेसिनबाट पेलेको नखानुहोस्। त्यस्तै ज्यान्डिसलाई निको पार्ने अर्को उपाय हो मुलाको पातको जुस। मुलाको पातलाई पिसेर जुस बनाउनुहोस् र यसको जुस नियमित खाने गर्नुहोस्। त्यस्तै मुला पनि खानुहोस्, यसलाई पिसेर जुस बनाएर जसरी खाए पनि हुन्छ दर्शकबिन। त्यस्तै अम्बाको पातलाई कुटेर जुस बनाएर नियमित सेवन गर्नुहोस्, किनभने अम्बाको पातले कलेजोलाई ठिक गर्छ। त्यस्तै मेवाको पातको पनि जुस बनाएर सेवन गर्नुहोस्, कलेजोको लागि फाइदामन्द रहेको छ यो। हरियो सागपात प्रशस्त खानुहोस्, टमाटरलाई काँचै खानुहोस्, सलाद बनाएर खानुहोस्, टमाटरको जुस बनाएर पिउनुहोस्, यसले जन्डिसलाई ठिक गर्छ। गाजर पनि काँचै खानुहोस्, बन्दाकोपी, फुलकोपी, सुठुनी सबै भेज खान सकिन्छ, तर तेल बिनाको। दिनभरिमा 3 भाग जति भेज खानुहोस् र 1 भाग जति फलफुल खानुहोस्। जन्डिस हुनेले तेल पटक्कै खानै हुँदैन। तेल मतलब फ्याट पाउने चिजहरू नखानुहोस्, पानी पाउने चिजहरू खानुहोस्। तपाईले आलुलाई उसिनेर हल्का नुन र कालो मरिचको पाउडर थोरै हालेर खानुहोस्। ब्रोकाउलीलाई उसिनेर खानुहोस्, फुलकोपीलाई उसिनेर खानुहोस्। मजाले अघाइन्छ र पेटलाई पनि सन्चो बनाउँछ र कलेजोलाई पचाउन पनि सजिलो हुन्छ। भात खान मन लागे अलिकति गिलो भात बनाएर खानुहोस्। रोटीसँग पालकको साग खानुहोस्, सलाद खानुहोस्। भात सब्जीभन्दा पोसिलो हुन्छ यस्तो खानाहरू। नुन एकदमै कम्ती हालेर खाने गर्नुपर्छ। फाइबर भएको खाना, ओटहरू खाने गर्नुहोस्। मासु भनेको जन्डिस निको भएको 1 वर्षसम्म नखाएको राम्रो हो, किनभने जन्डिस फेरि बल्झिने सम्भावना हुन्छ। जन्डिस निको भइसकेर शरीरलाई हिट गर्ने मासुहरू जस्तो परेवाको मासु, बट्टाइको मासु कहिले नखानुहोस्, किनकि यसको मासुले फेरि जन्डिस बल्झिन्छ। बेकरी आइटमहरू पाउरोटी, ब्रेड जसमा सोडा हालेर फुलाइएको हुन्छ त्यो खानु हुँदैन। मदिरा, बियर, पेप्सीहरू नखानुहोस्, घाममा नबस्नुहोस्, शरीरलाई चिसो बनाइराख्नुहोस्। जति पनि खानेकुरा छ घरमै बनाएर शुद्ध खानुहोस्। दर्शकबिनहरू, आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस् र सेयर लाइक गर्नुहोस्। आजको लागि जानकारीमूलक भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ बितोस्।